के गएको थिएँ तरुनीसँग मस्केर बोल्नु पर्ने। अब गाउँमा आइपुगे पनि तरुनी नछोड्ने भयो। सायद मेरो डर र शङ्का साँचो रहेछ। हेर हेर कस्तो मस्केर हिँड्दैछ केटीसँग। ओहो, हजुर त आइसक्नु भयो। गाउँको मिठो हावापानी लुछाइएको जस्तो छ त। हजुर त लक्ष्मीसँग मस्किँदै कुरो गर्दै हुनुहुन्छ त, कुरो के हो?
होइन, के कुरा गरिरहेको थियौ नि तिमीले? के देख्यौ र तिमीले? के कुरा हो, प्रश्न पार त मलाई।
अनि लक्ष्मीसँग बाटोमा खुब मस्की मस्की कुरो गर्दै हुनुहुन्थ्यो त, अनि के कुरो गर्नुभएको नि त?
तिमी त फेरि शङ्का पो गर्न थालेछौ त। लक्ष्मी त पानीको समस्या लिएर आएकी रहेछिन् मलाई भेट्न। त्यही विषयमा चाहिँ गाउँकै योजनाको विषयमा चाहिँ कुरा भइरहेको थियो।
तपाईँलाई गाउँलेहरूले के के कुरा गरेको पनि सुनेको छु मैले। हजुर हाम्रो घरको मान्छे भएर किन यस्तो गर्नुहुन्छ? तपाईँलाई लाज लाग्दैन?
तिमीलाई बुझाउन म धेरै शब्द खर्च गर्दिनँ। तिमी त मेरो घर हो कजली, तिमीलाई दुखी पार्ने काम त म कहिल्यै गर्दिनँ। तिमी त मेरो भरोसा हो। तिमीलाई खुसी देख्न पाएँ भने मेरो दुःख पीडा सबै भुल्छु नि म। लक्ष्मी, ल यो पानी खाऊ। अब चिया खानु हुन्थ्यो, अब चिया बनाउने मान्छे छैनन्। अब भोलि आयो भने चाहिँ मिठो चिया बनाएर खाउँला।
हुन्छ नि दाइ, पानी खान त हाम्रो आजकल गाउँमा पानीकै समस्या छ। बिहानै उठेर गाडी समातेर खोला नाला धाउनु पर्ने, यस्तो बेलामा त मिठो पानी पाउँदा पनि सुन पाए जस्तै हुँदो रहेछ नि।
यो त एकदम दुःखको कुरा भयो नि लक्ष्मी, तिमीले यो कुरा पहिला नै किन भनेनौ?
भन्न त हुन्थ्यो नि दाइ, सानोतिनो कुराले हजुरलाई झन्झट हुन्छ कि भनेर नभनेको नि।
तिमीले यस्ता कुरा मसँग लुकाएर बस्नुपर्ने त होइन, तर तिम्रो लागि म जे पनि गर्छु।
गाउँ तपाईँको मन त ठुलो रहेछ नि। मैले त गाउँले के भन्लान् कसो गर्लान् भनेर मात्रै भन्न डराएको थिएँ।
गाउँलेले के भन्छन् भनेर सोच्न थाल्यो भने त जिन्दगी त थाँती नै राख्नुपर्छ नि। मलाई विश्वास गर लक्ष्मी, तिम्रो घरको पानीको समस्याको बारेमा भोलि नै म मान्छे पठाएर म काम गर्न लगाइदिन्छु।
धेरै धेरै धन्यवाद दाइ। मलाई त पानीको मात्रै होइन, अन्त न्याय नै भयो जस्तो लाग्यो मलाई त।
ल ल लक्ष्मी, यस्तो सानोतिनो कुरामा चिन्ता नगर। तिमीलाई त्यस्तो केही समस्या परेको छ भने म छु नि।
हस् त दाइ, हस्, म पनि जान्छु है।
ल त ल, हस्, नमस्कार। तिमीले जे देख्यौ त्यो कुरा बुझ्ने प्रयास गर न। तिमी त मेरो सास हौ। तिमीले कुरा नबुझिकन रिसाउँदा मलाई कति चोट लाग्छ, तिमीले थाहा पाउँदैनौ।
हजुर मैले त नबुझेर अलिक चित्तसँग गरेँ होला, यस्तो लाग्छ माफ गर्नु ल। हजुरको मन सफा रहेछ, मलाई माफ गरिदिनु है।
तिमी कुरै नबुझी रिसायो भने म कसरी खुसी हुने? तिमी त मेरो खुसीको घर हो नि।
ल ल, अबदेखि म कहिले सँग गर्ने छैन। हजुरले कुरा नबुझी म कहिल्यै रिसाउँदैन ल। हजुरलाई भोक लाग्यो होला, अब म खाजा बनाउँछु ल।
ओहो दा, तपाईँ त कति रमाइलो मान्छे, सधैँ झार खुवाउनुहुन्छ।
तिमीहरू जस्तो झारटिप्न आउने नआउने हो र? हामी गरिबलाई त बाँच्न गाह्रो छ, बाँच्नको लागि काम गर्नु परिहाल्यो।
अनि के छ, कहिले काहीँ त झारभित्र पनि सुन पाइन्छ भनेर सुनेको थिएँ।
तिमी त हाँसेको खाने पो रहेछ, यत्रो बेमौसममा पनि फुल झार्न आउँछौ? के लुकेको कुरा छ त?
हेर्नु न दाइ, कुरा के छ भने तपाईँ जस्तो बुझ्ने मान्छेसँग कुरा गर्न पाउँदा मन हलुको भएको छ। तपाईँलाई केही कुरा मनमा राख्नु मन छैन?
के कुरा हो नि, यस्तो गहिरो कुरा गर्न थाल्यो?
हिजो आज तपाईँसँग धेरै कुरा गर्न मन लाग्छ, तर के गर्नु, दिदीको अगाडि तपाईँ गम्भीर देख्नुहुन्छ।
तिमीलाई लाग्छ, तर यत्रो जिम्मेवारी लिएर हिँडेको मान्छे म तिमीसँग बोलेर बस्ने समय छैन।
कुरा अल्झाउने कहाँ हो र दाइ, भने त हो, मनले कहिले कसलाई कतिखेर तान्छ आफूले थाहा हुन्न।
प्रिया, यस्तो कुरा शैली छैन है, तिमीले बुझ्नुपर्छ।
म त केवल तपाईँको नजिक मात्रै हुन चाहन्थेँ नि, तपाईँले बुझ्न चाहन्थे। कसले के भन्छ, यो त संसारकै बानी हो नि।
ए हेर हेर, कस्तो रमाइलो कुरा गरिरहेछ। के हो यो? दिदीलाई त थाहै छैन होला। अब म गएर भन्छु। ए यिनीहरूले यस्तो गर्ने, अब थाहा हुने। यो कुरा त दिदीलाई नभनी भएन।
तपाईँ जस्तो मान्छेसँग कुरा गर्न पाउँदा त मन फुरुङ्ग हुन्छ। यस्तो मान्छे बिर्सिनै सक्दैन है।
यो त हेर्नै पर्ने कुरा रहेछ।
साँचो हो या नाटक, दिदीलाई नबताई भएन। अह, भिनाजु र रिया त जिस्किँदै कुरा गर्दै हुनुहुन्छ क्या हो? के कुरा हो मलाई नि सुनाइनु न। भयो भयो, यस्ताको कुरा सुन्नु पनि छैन मलाई। दिदी दिदी,
होइन, किन आत्तिँदै आएको यो? के भयो?
मैले त यस्तो कुरा देखेँ कि त्यो कुरा सुन्नुभयो भने तपाईँको मन पनि उकुस मुकुस हुन्छ क्या।
के कुरा हो त्यस्तो? नलुकाइकन सोध भन् त।
भिनाजु र रिया त तलको चौरीमा बसेर नजिकै मस्की मस्की बसिरहेका थिए। त्यो देखेर त मेरो मन त यस्तो आत्तियो कि।
साँच्चीकै के गरिराखेको थिए भन् त?
साँच्चै बुझ्न चाहनुहुन्छ त दिदी? त्यो रिया त भिनाजुलाई मिठा मिठा गफ गरेर आफ्नो नजिक बनाउँदै थिइन् दिदी। मैले परैबाट हेर्दाखेरि राम्रै कुरा गरे जस्तो देखियो। जब म नजिक परेँ भिनाजु पनि अलमल्ल परेको जस्तो देखिन्। ए, कुरा यस्तो पो हो दिदी। मलाई त भिनाजु कतै फस्दै हुनुहुन्छ कि जस्तो पो लागिरहेको छ, तर रमाइलो त त्यो रियाको थियो जस्तो लाग्दैछ मलाई। मलाई त एकछिन कुरा काट्न मन लाग्यो, त्यसैले गएँ।
ठिक छ निशा, तेरो भिनाजुलाई के गर्नुपर्छ मैले जानेछु।
अब भिनाजुको हालत के हुन्छ मलाई मात्रै थाहा छ। खुच्चिङ पऱ्यो भिनाजु त, खुच्चिङ खुच्चिङ। ल बुवा, आज अलि मिठो बनाएको छु, बिहानै उठेर।
होइन, हजुर मिठो गन्धले नै मन खुसी भएको छ त। होइन, के मिसाएर पकाइछे?
त्यो त तपाईँले खाइसकेपछि बुझ्नुहुन्छ नि।
त साँच्ची भनौँ त हप्ता त मेरो आधा ठेका त यत्तिकै जान्छ।
तपाईँले रक्सी खान छोड्नु भएदेखि त घर पनि घर जस्तो लाग्न थालेको छ।
गल्ती त धेरै गरेँ मैले, तैँले तर सम्हालिस्। त नभएको भए सायद म बाटोमा हराउँथ्यो।
बुवा, एउटा कुरा भन्न मन लागेको थियो मलाई।
भन न त भन, के कुरा हो?
बाबा, मलाई कपी चाहिएको थियो अनि एउटा राम्रो कलम पनि। पुरानो त सबै सिद्धिसक्यो।
भइहाल्छ नि त, आजै काम सिद्ध्याएर म कापी कलम भरि लिएर आइहाल्छु नि। त पढ्नुपर्छ, त जस्तो छोरीको हातमा कलम भएको राम्रो देखिन्छ।
अनि बुबा, अर्को हप्ता त मेरो कलेजको फी तिर्ने म्याद छ, 10,000 रुपियाँ चाहिन्छ भनेको छ।
10,000? 10,000 भनेको त ठुलो रकम हो छोरी हाम्रो लागि त। म तेरो पढाइ रोक्नु दिन्न छोरी। म जसरी भए पनि दुःख गरेर काम गरेर मिहिनेत गरेर भए पनि म पैसा जुटाइदिन्छु छोरी। पसिनै पसिनाको आँसु भए पनि म बेच्न तयार छु छोरी।
बाबा, म तपाईँको सपना खेर जान दिन्न। हेर्नुहोस्, एक दिन अवश्य म सफल भएर देखाउनेछु।
त अघि बढ छोरी, म तिमीलाई साथ दिन्छु छोरी।
हस् बाबा, बेलुका अलिक छिटो फर्किनु होला।
हस् छोरी, हस्। ओहो, गोलु त धेरै दिनपछि आउनुभयो त।
धेरै पछि आइयो।
आरामै हुनुहुन्छ?
सब आराम छ हजुर, आरामै।
ल, आराम।
यो गन्ध त कति जनाको पुरानो हो कि क्या हो?
अरे गन्ध होइन यो त पुरानो इतिहास हो, यो पसिनाको इतिहास हो पुरानो।
शरीर बनाउने हो भने गन्धसँग डराएर हुन्छ? यो पसिनाको गन्ध हो जसले राम्रोसँग बदला लिन्छ, बुझ्यौ केटा?
म भोलि यही साइकलमा पोखरा पुऱ्याउने त तल
बियर छैन, स्कुल छैन, तर आत्मविश्वास छ।
हो, फेरि यसले सपना देख्छ।
सपना ठुलो देख्नुपर्छ। बायाँ हात बिले हुँ बिले, सिक्स प्याक सहित हिरो हुँ म हिरो। बोस, यो त म नि हत्याल्ने त, म त सक्दिनँ।
बिरे, खोक्रो कुरा गरेर होइन, पसिना बगाएर माफिया बनिन्छ।
बोस, यो सबै यति हल्का लाग्छ, म उठाउन सक्दिनँ, उठ्नै सक्दिनँ।
तेरो शरीर सिक्स प्याक जस्तै होइन, एक्सरे जस्तै हड्डी देखिन्छ।
हो, यो बिरेलाई त जिम्मा होइन, हस्पिटलको स्ट्रेचरमा राखेर प्रशिक्षण दिनुपर्ने रहेछ।
केटाहरू, शरीर बलियो भएन भने मनको बल पनि कमजोर हुन्छ। मलाई तिमीहरू काठको पुतली जस्तो होइन, नागार्जुनको सियाल जस्तो चाहिएको छ। बुझ्यौ केटाहरू तिमीहरूले?
बोस, मैले पनि तपाईँ जस्तै सिक्स प्याक बनाउने सपना देखेको छु। मेरो पेटमा दुईटा प्याक छ, तर मोमोको डल्लो जस्तो।
चुप लाग, आफ्नो काम गर। अनि हरि, तैँले के बुझिस् जिमको अर्थ?
होस्, जिम भनेको पसिनाको एउटा पाठशाला हो। यहाँ हरेक दिन आफूलाई जित्नुपर्छ। फलाम समात्नु त सजिलो हो, तर मनको डर समात्न सक्नुपर्छ। मलाई शरीर होइन, यो आत्मा बलियो बनाउनु छ। जब यो बडी बलियो हुन्छ अनि बचाउँछ आफूलाई र तपाईँलाई र यो हाम्रो ज्यानलाई पनि।
वाह होइन, तपाईँको कुरो त टिकटक जस्तो लाग्यो मलाई। म त जिममा आउनुभन्दा अगाडि ऐना हेर्छु।
तैँले एक्सर्साइज भन्दा बढी ऐनामा रोमान्स गरिस् कि के हो?
केटाहरू, म ठट्टा सहन्छु तर कमजोरी सहन्न। यो जिम भनेको तिमीहरूको मैदान हो, पसिना यही झर्छ, तर विजय कहाँ हुन्छ त्यो अब म छिटो देखाउँछु। हरि, यो काम म तँलाई जिम्मा दिन्छु। तालिम कसरी गर्ने त्यो तालिका तँ बना, बुझिस्?
ठिक छ बोस, म तालिम दिन सक्छु, तर जुनसुकै तालिम होस्, शर्त एउटै, रोक नगर्ने। होस्, हाँस्न पाइन्छ, गल्ती गर्न पाइन्छ, तर प्रोसेस जारी रहन्छ।
हो, यही कुरा चाहिएको छ मलाई। केटा हो, जिम गर, के हेरेको?
ए लक्ष्मी, तिमी त एक्लै पो आएछौ त पानी भर्न धारामा, मलाई बोलाउँदै नबोलाइ।
तिमीलाई मैले बोलाएको थिएँ नि, तिम्रो बाबाले घरमा छैन भन्नुभयो, त्यसैले एक्लै आएको। अनि साँच्चै नि रिता, तिमीलाई एउटा कुरा थाहा छ त?
तिमीले के कुरा गर्दैछौ भने पो बुझ्छ त।
रामदाको बहिनी माथि चौतारा मस्की मस्की बसेकी थियो नि।
होइन लक्ष्मी, तिमीलाई कसले भन्यो नि फेरि यस्तो कुरा?
कसले भन्नु नि रिता, पल्लो गाउँको दिदीले देख्नु भएको थियो अरे नि, मलाई भन्दै हुनुहुन्थ्यो रामको बहिनी त रितासँग मस्कै मस्की बसिरहेकी थियो अरे।
त्यसो त गर्नु नपर्ने हो मामाको बहिनीले। कति कुरा आँखाले देखे पनि सत्य त हुँदैन नि। लक्ष्मी, कोही आफन्तसँग बसेको होला नि।
हो रिता, तिमीले सही कुरा गरे, बिचरा रामदाईलाई नि साह्रै गाह्रो छ।
ल ल लक्ष्मी, छिटो छिटो जाउँ, घरमा खाना नि बनाउनु छ।
हो नि, मेरो पानी पनि भरिसकेछ, कुरा गर्दा गर्दै म जान्छु ल। ल ल, म गएँ ल रिता।
बहिनी, तिमी रानीसँग हाँसेर बोलेको धेरै भइसक्यो, अनि काम चाहिँ कहाँसम्म पुग्यो त?
दा, यो खेल भर्खर सुरु हुँदैछ। यो खेल जित्न समय लाग्छ, सबै बिस्तारै गर्छु, तपाईँ चिन्ता नगर्नुहोस्।
तैँले बुझिस् नि, म यति सजिलो माफ गर्न सक्दिनँ। रामेले दिएको जुन चोट थियो नि, न सम्झिन पनि सक्छु न माफ दिन पनि सक्छु।
म त छँदैछु नि दाइ, म उसको मनमा पसिसकेको छु। अब उसले सोच्ने सपना सबै म भित्र हुन्छ।
हो बहिनी, ध्यान राख, यो खेल त्यति सजिलो छैन।
यहाँ गल्तीलाई क्षमा हुने छैन।
म जान्दैछु दाइ, मैले खेल्नुपर्ने भूमिका, माया, विश्वास सबै चुकेको छु। त्यसलाई सोच्नै नसक्ने ठाउँमा पुर्याउनेछु।
हो, ठिक भन्छस् बहिनी, आज त मलाई त मेरो सहारा जस्तो लागेको छ।
म तपाईँको बहिनी हो दाइ, त्यो तपाईँको अधुरो बदला पुरा गर्ने सिपाही पनि हो, बुझ्नुभयो दाइ? अब तपाईँले हार्ने दिन सकिँदैछ।
ठिक छ, म अब जान्छु। जे गर्नु छ सोचेर गर्नु, तर अन्तिम प्रहार म आफै गर्छु।
हुन्छ दाइ, त्यो अन्तिम प्रहार त्यसले कहिले हुन्छ भने त्यसले सोचेको पनि हुने छैन।
ल बहिनी, अहिले म जान्छु, तर तिमीले आफ्नो राम्रो ख्याल गर्नु है।
ए भगवान, यस्तो शरीर दुख्ने, यो शरीर त मलामी गए बराबर भएको छ यार।
हेर बिरे, जिम हलमा चाहिँ जिम गर्नुको सट्टा कराएको कराई गर्थेस्, अनि त्यहाँबाट डम्बरू चाहिँ हेरेको हेरै।
ए भाइ, तँ त पहिलेदेखि मसुर होला, तर म त गाउँकै भ्यागुतो, लन्डनमा चाहिँ जिममा गएको फसे जस्तो।
अब यति दुःख भयो भनेर रक्सी खाने बहाना त तँलाई चाहिँदैन होला नि।
ए भाइ, बाँच्नु त पर्यो नि। लोकल रक्सी भनेको दुखाइ कम गर्ने आयुर्वेदिक ब्रान्ड हो कि भाइ।
ए तँलाई कुरा गर्नु कसले भ्याउँछ र? ल हिँड रक्सी एक प्याक हान्नुपर्छ, ल हिँड।
ल ल ल। साउजी, दुई गिलास रक्सी दिनु न। रक्सी मलाई त अलिकति हिजोको ह्याङ छ है, म अलिक बढी खान्छु है।
ए कति खान्छस् खा न खा।
दिइहाल्छु नि साउनी यार।
साउनी आज मेरो तर्फबाट हुन्छ, दिनु न दिनु।
दिइहाल्छु
फेरि रक्सीको पैसा तिरेको छैन, अब दिन तिरेन ठिक हुँदैन नि।
दिइहाल्छु नि।
हुन्छ दिदी, हुन्छ दिदी,
खालि छोडेर हिँड्ने
म तिर्छु आजको बिल, म तिर्छु दिदी।
तपाईँ तिर्नुहुन्छ?
हजुर।
सधैँ तिर्नुहुन्छ?
आज म तिर्दिन्छु, यसले जति खान्छ त्यति म तिर्दिन्छु। आज जिम गरेर अलिक थाकेका छौँ हामी, त्यही भएर। ल
तपाईँको जिम्मा दिनु भएन भने तपाईँलाई पनि म छोड्छु।
ओके साउनी। ओ यो त लास्टै कडा निल्नै सक्दैन त यो बिरे। साउनी कति भयो हाम्रो?
पहिलेको 350, अहिलेको 250।
आन्टी को हो? ए किन नानी? कान्छी खै आन्टी?
कान्छी त मामा घर जानुभयो नानी त।
ए के काम थियो कि? कलेजको विषयमा हल्का कुरा गर्नु थियो, के
ए उहाँ त 3-4 दिनपछि आउनुहुन्छ।
ए हस् आन्टी।
आज त गोलीले मार्ने भयो बिरे भाइ।
यस्तो होइन के, हेर्न म जिम गएको ढाड सर्केर भयो है होइन, मलाई भरे गोलीले गोज्छ होला। अब
एउटा गीत जाओस् न त, एउटा गीत। आज त रक्सी खान खाइयो, आँखा सल्गाइ इज्जत गयो पिउने बारीले।
त्यो उसको साली होइन, के अरे नाम रे, रामेको साली होइन?
हो साला, रामेको साली हो, जान दे।
आजको रात त्यो केटीले बाँकी राख्ने होइन, हिँड्नु पनि भन्दैन कि। यहीँ बसिराख, म
एउटा। ओहो रामेले साली, मलाई चिनिस्? मेरो नाम बिरे हो बिरे, यो गाउँको बाघ हो बाघ।
चिने चिने, बाघ हो कि भुक्ने कुकुर हो त? हेर्दा हँसाउने मान्छे आज मलाई डर देखाउँदैछ।
ओहो, धेरै बोली त्यसले तँ घमण्डी, तेरो आज काम म तमाम गरिदिन्छु।
छोएर त मात्रै हेर त मलाई, हात पार गरिस् भने तेरो हात साथ भाँचिदिन्छु मैले।
हो, तँ जस्तो मान्छेलाई मैले कहिले सँग मलाई थाहा।
छोड छोड, बचाऊ बचाऊ।